शान्ति, गुड मर्निङ। बापदादाका प्यारा प्यारा मास्टर दाता बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2081 साल माघ 19 गते शनिबार, तदनुसार 1 फेब्रुअरी 2025। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, तिमी आत्माहरूको स्वधर्म शान्ति हो, तिम्रो देश शान्तिधाम हो, तिमी आत्मा शान्त स्वरूप हौ, त्यसैले तिमीले शान्ति माग्न सक्दैनौ। आज बाबाले हामीलाई प्रश्न सोध्नु भएको छ, तिम्रो योगबलले कुन चाहिँ कमाल गर्छ? उत्तरमा बाबा भन्नुहुन्छ, योगबलबाट तिमीले सारा दुनियाँलाई पवित्र बनाउँछौ। तिमी कति थोरै बच्चाहरूले योगबलबाट यो सारा पहाड उठाएर सुनको पहाड स्थापना गर्छौ। 5 तत्त्व सतोप्रधान हुन पुग्छ, राम्रो फल दिन्छ। सतोप्रधान तत्त्वहरूबाट यो शरीर पनि सतोप्रधान हुन्छ। त्यहाँका फल पनि ठुला ठुला र स्वादिष्ट हुन्छन्। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बाप दादालाई दिलवजान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह। धन्यवाद बाबा, धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, ईश्वरीय सेवा गरेर आफ्नो जीवन 21 जन्मको लागि हिरा जस्तो बनाउनु छ। माता पिता र अनन्य भाइ बहिनीहरूको नै अनुसरण गर्नु छ। नम्बर 2, कर्मातीत अवस्था बनाउनको लागि देहसहित सबैलाई भुल्नु छ। आफ्नो याद अविचल र स्थायी बनाउनु छ। देवताहरू जस्तै निर्लोभी, निर्मोही, निर्विकारी बन्नु छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। छटपटिएका आत्माहरूलाई एक सेकेन्डमा गति सद्गति दिने मास्टर दाता भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, जसरी तिमी आत्माहरूले स्थूल सिजनको इन्तजाम गर्छौ, सेवाधारी सामग्रीहरू सबै तयार गर्छौ, जसबाट कसैलाई कुनै तकलिफ नहोस्, समय व्यर्थ नजाओस्, यस्तै अब सबै आत्माहरूको गति सद्गति गर्ने अन्तिम सिजन आउनेवाला छ। छटपटिएका आत्माहरूलाई लाइनमा उभ्याउने कष्ट दिनु हुँदैन, आउँदै जाओस् र लिँदै जाओस्। यसको लागि एभरेडी बन। पुरुषार्थी जीवनमा रहेर अब दातापनको स्थितिमा रहनुहोस्। हरेक सङ्कल्प हरेक सेकेन्डमा मास्टर दाता बनेर हिँड। स्लोगनमा बाबा भन्नुहुन्छ, हजुरलाई बुद्धिमा हाजिर राख, तब सर्वप्राप्तिहरूले जी हजुर गर्नेछन्। सूचना, आज मधुबनमा अव्यक्त बापदादा मिलनको शुभ दिन हो। अच्छा, ओम शान्ति। आज हामी स्वमान लिनेछौँ। म मास्टर दाता हुँ, म मास्टर दाता हुँ। ओम शान्ति।